Oxford College of Engineering and Management गैँडाकोटको फेरि अर्को लापरवाही सार्वजनिक भएको छ। बीबीए र बीसीए फर्स्ट सेमेस्टरमा अध्ययनरत 17 जना विद्यार्थीहरूको भविष्य कलेजले फेरि पनि अन्यलमा पारेको छ। शुक्रबारदेखि सुरु भएको भनिएको परीक्षाका लागि आवश्यक प्रवेशपत्र लिन जाँदा कलेजले रजिस्ट्रेसन फारम नै विश्वविद्यालयले स्वीकार नगरेको जनाउँदै प्रवेशपत्र नै नआएको विद्यार्थीहरूले बताएका छन्। अहिलेसम्म चुप बसेर परीक्षा दिने समयमा मात्रै कलेजले समस्याहरू सुनाएको भन्दै आफूहरूको भविष्यमाथि कलेजले गम्भीर खेलवाड गरेको उनीहरूको गुनासो छ। नाम नबताउने शर्तमा एक विद्यार्थीका अनुसार कलेजले सूचना दिएको समयमै आफूहरूले फर्म भरेको र आजबाट परीक्षा हुने सुरु भएकाले प्रवेशपत्र लिन जाँदा कलेजले यस्तो दुःखद खबर सुनाएको बताएका छन्। अभिभावकसहित कलेज आउन आग्रह गरेको र कलेज जाँदा समस्यामा परेका सबै विद्यार्थी र अभिभावक राखेर छलफल गर्नुको सट्टा एक एकजना गरी कार्यालयमा बोलाएको र पैसा फिर्ता दिने कुरा गरेको गुनासो गरे। आफूहरूको माग भनेको पैसा नभएर परीक्षा भएको उनको भनाइ छ। विश्वविद्यालयले प्रवेशपत्र नपठाएकाले आफूहरूको गल्ती नभएको कलेजले भन्दै आएको विद्यार्थीको भनाइ छ। बीबीएका 13 जना र बीसीएका 3 जना विद्यार्थीहरूको प्रवेशपत्र नआएको हो। उनीहरूले 10+2मा बी प्लस ल्याएका थिए। यदि बी प्लस ल्याएकाले बीबीए पढ्न नपाउने भए कलेजले पहिले नै किन भर्ना लिएको भन्दै विद्यार्थीहरूले प्रश्न गरेका छन्। International Star for Leadership Quality Award सहितका विभिन्न अन्तर्राष्ट्रिय तथा राष्ट्रिय अवार्डबाट सम्मानित गैँडाकोटको अक्सफोर्ड College of Engineering and म्यानेजमेन्टले पटक पटक विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गर्दै आएको छ। अभिभावकहरूसँग चर्को शुल्क असुल गर्दै विद्यार्थीहरूलाई परीक्षा दिनबाट वञ्चित गराएको अक्सफोर्ड College of Engineering and म्यानेजमेन्टले आफ्नो गल्ती ढाकछोप गर्दै आएको छ। अक्सफोर्ड College of Engineering and Management गैँडाकोटको फेरि अर्को लापरवाही सार्वजनिक भएको छ। बीबीए र बीसीए फर्स्ट सेमेस्टरमा अध्ययनरत 17 जना विद्यार्थीहरूको भविष्य कलेजले फेरि पनि अन्यलमा पारेको छ। शुक्रबारदेखि सुरु भएको भनिएको परीक्षाका लागि आवश्यक प्रवेशपत्र लिन जाँदा कलेजले रजिस्ट्रेसन फारम नै विश्वविद्यालयले स्वीकार नगरेको जनाउँदै प्रवेशपत्र नै नआएको विद्यार्थीहरूले बताएका छन्। अहिलेसम्म चुप बसेर परीक्षा दिने समयमा मात्रै कलेजले समस्याहरू सुनाएको भन्दै आफूहरूको भविष्यमाथि कलेजले गम्भीर खेलवाड गरेको उनीहरूको गुनासो छ। नाम नबताउने शर्तमा एक विद्यार्थीका अनुसार कलेजले सूचना दिएको समयमै आफूहरूले फर्म भरेको र आजबाट परीक्षा हुने सुरु भएकाले प्रवेशपत्र लिन जाँदा कलेजले यस्तो दुःखद खबर सुनाएको बताएका छन्। अभिभावकसहित कलेज आउन आग्रह गरेको र कलेज जाँदा समस्यामा परेका सबै विद्यार्थी र अभिभावक राखेर छलफल गर्नुको सट्टा एक एकजना गरी कार्यालयमा बोलाएको र पैसा फिर्ता दिने कुरा गरेको गुनासो गरे। आफूहरूको माग भनेको पैसा नभएर परीक्षा भएको उनको भनाइ छ। विश्वविद्यालयले प्रवेशपत्र नपठाएकाले आफूहरूको गल्ती नभएको कलेजले भन्दै आएको विद्यार्थीको भनाइ छ। बीबीएका 13 जना र बीसीएका 3 जना विद्यार्थीहरूको प्रवेशपत्र नआएको हो। उनीहरूले 10+2मा बी प्लस ल्याएका थिए। यदि बी प्लस ल्याएकाले बीबीए पढ्न नपाउने भए कलेजले पहिले नै किन भर्ना लिएको भन्दै विद्यार्थीहरूले प्रश्न गरेका छन्। International Star for Leadership Quality Award सहितका विभिन्न अन्तर्राष्ट्रिय तथा राष्ट्रिय अवार्डबाट सम्मानित गैँडाकोटको अक्सफोर्ड College of Engineering and म्यानेजमेन्टले पटक पटक विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गर्दै आएको छ। अभिभावकहरूसँग चर्को शुल्क असुल गर्दै विद्यार्थीहरूलाई परीक्षा दिनबाट वञ्चित गराएको अक्सफोर्ड College of Engineering and म्यानेजमेन्टले आफ्नो गल्ती ढाकछोप गर्दै आएको छ।